Hello guys, good morning and welcome back to our YouTube channel. अनि मेरो र मेरो छोरीको तर्फबाट आज चाहिँ ब्लग स्टार्ट हुँदैछ मेरो छोरीबाट। हेर्ने है, यसको फेभरेट प्लेस। मेरो छोरी दिनदिनै ठुलो हुँदै गइरहेछिन् गाइज। यसको फेभरेट प्लेस अहिले यहाँ उता बेड यो सिरानी कुल्चिँदै माथि आउँछिन् अनि यसरी टाउको घिसार्छिन् यहाँ भित्तामा। के गरेको सोना? ए सोना, अमै नि त के गरेको हो त्यस्तो? खै के गरे हुन्? काठमाडौँमा यस्तो चिसो छ, गर्मी त हुन नपर्ने। एउटा भन्छ नि बच्चालाई के अरे, बच्चालाई गर्मी भयो भने गएर भित्तामा टाँसिन्छ भन्छन् होइन, तर यहाँ त खासै गर्मी छैन त। नि के गरेको, के गर्नुभएको, किन भित्तामा घसार्नु भएको अनि टाउको? राजकुमारी, आमा नयाँ चिज सिकिरहेको छ तिमी, टाउको ठोकाउने? आमामामा, छि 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 छि, न छि, हाँस्चिन जा। ऐ बदमासी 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 नगर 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 नगर, नो हाँस्चिन। हेर्नु, उसलाई गाली गर्यो भने त यति मक्ख हुन्छन् कि नगर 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 त्यस्तो। ब्याड गर्ल ब्याड गर्ल, बुढी बढी हुन्छ ब्याड गर्ल। ताली बजाऊ ताली बजाऊ ताली बजाऊ। फेरि फेरि चाट्ने, फेरि चाट्ने। नो, कस्तो क्युटली हाँस्छिन् के फेरि। नगर न सोना। यसको दाँत आउन लाग्छ कि, दाँत आउन लाग्छ, अनि त्यही भएर पनि खालि अब केही न केही चपाउनै खालि खोज्छिन् होइन होइन। फेरि नगर न बेटा, त्यो जम्स हुन्छ त्यहाँ, नगर सोना बच्चा, मेरो मेरो ज्ञानी बच्चा, छोडिदेऊ, सुत्नु पर्दैन। सानबी सानबी, अटेरी त यस्तो अटेरी छ नि गाइस, बोलाएपछि सुन्दिनँ फेरि। सानबी नुनु नगर्ने हो। छ्या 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 छ्या, कति क्युट गरी हाँस्छिन् कि। आमामामामा, छोरा सुत्नु पर्दैन। अब 10 मन्थ कम्प्लिट हुन्छन् गाइस, 10 मन्थ कम्प्लिट भएर 11 लाग्छिन्। अब मेरो छोरीको बर्थडे पनि आउन थालिसक्यो। साउनको 13 गते मेरो छोरीको बर्थडे हुन्छ अब होइन। सानबी 1 इयरको हुन्छन्। खाइ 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 खाइ, सानबी अब 1 इयरको हुन्छन्। अब सानबी 1 इयरको हुन्छन्। खै खै हाँस्दै 1 इयरको हाँस्दै न, यता हेर, हाँस्दै 1 इयरको हुन्छन् सानबी। आमा रिसाएको हेर्नु न। खै यता हेर न, यता हेर, यता हेर न। सानबी अब 1 इयरको हुन्छ। अँ गाइस हेर्नु रिसाएको। तिम्रो बर्थडे मनाउने नमनाउने छोरी? सानबी सानबी, हिजो पानीपुरी खाएर आएको, भोकै लागेको थिएन, घरमा आएर भात खाएन, के यतिकै सुतिहालेँ। आज त कम्मर दुखेर, हुन त बच्चाले अब दुध खान्छ, दुध खाएर अब क्याल्सियम धेरै अब्जर्भ गर्छ अरे बच्चाहरूले मम्मीको दुधबाट। सो मेरो सबै क्याल्सियम यसले खाइदियो, मेरो हड्डी कमजोर भयो गाइस। टाउको के टाउको न, कम्मर दुखेर आज बिहानदेखि उठेर केही राम्रोसँग गर्नु पाएन। जिउको हालत त्यस्तो फोहोर छ, यसलाई खाना खुवाउँदा त आफू फोहोर हुन्छन् हुन्छन्, मेरो पुरै लुगाभरि लगाइदिन्छन्। क्या के किन हल्ला? यसलाई सुताउँछु गाइस, सुताउँछु, अरू काम सघाउनु छ। मेरो लुगा त्यत्तिकै राखेको छ, फोल्ड गर्नुपर्ने लुगा मैले फोल्डै गरेको छैन अहिलेसम्म, कति दिन भइसक्यो। सो मैले बुढो हुँदाहुँदै पनि किन मनाइन वट सावित्री पूजा, त्यो अब भन्न मन लाग्यो हजुरहरूलाई, किनकि अब खास म पर्सा जिल्लाको उता वीरगन्जबाट पनि उता अलि गाउँतिर जानुपर्छ कि हाम्रो गाउँ। अनि हाम्रो गाउँमा चाहिँ हामी सानो सानो, अब सानो सानो हुँदाखेरि जे गर्दै त्यही गर्ने त हो होइन। अनि हामी सानो हुँदाखेरि हाम्रो मम्मीहरूले पनि कहिले मनाउनु भएन कि वट सावित्री, खास अब तराईकै हो हुन त, तर मम्मीहरूले चाहिँ हाम्रो मनाउनु भएन कि, मैले मनाएकै देखेन। अनि हाम्रो चलन पनि छैन अहिले त। अब यो टिकटक फेसबुक सबै अब जस्ट सोसियल मिडिया हेर्दै मान्छेले जे पनि हरेक चाडपर्वहरू मनाउन थालिसके। तराईमा हाम्रो भाइटिका हुन्थेन पहिला, भाइटिका हुन थालिसक्यो अहिले त। के भन्छ अर्को पनि के एउटा थियो के, चौथी चाँद हुन्थ्यो हाम्रोतिर चाहिँ, तर यो के पो भन्छ, कस्तो भन्नै आएन कि मलाई, करवा चौथ, करवा चौथ। पहिला हाम्रोतिर चौथी चाँद हुन्थ्यो, तर अब इन्डियाको अब करवा चौथ हेर्दै टिकटकबाट सबैले अब जे देखे त्यही गर्ने त हो मान्छेहरू होइन, अनि त्यही गर्न थालिसक्यो। म पनि त्यही हो मान्छे, मैले पनि जे देखेँ त्यही गर्ने हो। सो पहिलेदेखि नमनाएको भएर पनि मलाई खासै अब यहाँ साथी पनि हुँदैन कोही पनि, कोसँग मनाउने, कहाँ पूजा गर्ने, के गर्ने, कसो गर्ने केही आइडिया हुँदैन। अनि त्यही भएर मैले मनाइनँ खास। अब पहिला चाहिँ अरू अरू व्रतहरू चाहिँ बस्थेँ म, तर बिचमा सबै छोडिदिएँ कि अब हस्टेल बस्नु थालेदेखि कोही हुँदैन नि त, एक्लै गर्न कस्तो झ्याउ लाग्छ। अनि त्यही भएर तिज बाहेक म अरू केही पनि व्रत बस्दिनँ कि। अनि खाना त नहुने हो, तर म विकनेस भइरहेछ गाइस, हिजोदेखि ढाड दुखेर अन्डा र भुजा खाँदैछु। खै के भयो कि एक्कासी बिहान उठ्दा चाहिँ अलिकति ढाड चाहिँ दुखिरहेको थियो होइन, ढाड दुखे जस्तो फिल भइरहेको थियो। अहिले हुँदा हुँदा त कति 5 बज्यो दिउँसोदेखि त कस्तो जिउै काम्ने त्यस्तो विकनेस एकदम एक्कासी त त्यस्तो हुँदैन होला नि, विकनेस यति धेरै भइरहेछ कि खै किन हो, प्रेसर लो भयो कि के भयो थाहै छैन यार। दिमाग दुई दुईवटा बच्चा बुच्ची आफू बिरामी भयो भने त के हुन्छ। आज सन्चो छैन मलाई है, है साना तिमीलाई पनि छैन? छिट्टै बोलाइदिए आएर खाना खाइदिनु भएको छ। आज अलिक प्रेसर लो भयो जस्तो फिल भइरहेको थियो, गाह्रो भइरहेको थियो, अनि छिटो आउनु भनेर बोलाएको थिएँ। रिसाई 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 खाना पकाइरहेको छ कोही, रिस देखाइ देखाइ खाना पकाइरहेको छ कोही। होइन सोना, है सोना। एकजना मालिक उहाँ 4 बजे आउँछ स्कुलबाट, अहिलेसम्म होमवर्क सकेको छैन। यो कचरा फैलाएको हेर, यी बुक सबै।
भाग भयो बङ्गाल।
कहिले काहीँ बिरामी हुन नि फाइदा रहेछ, बुढोले माया गर्दो रहेछ।
त्यसैले
नभए त यसरी मलाई खुवाइदिएको जमाना बिर्सिसकेँ मैले। बिरामी मान्छेको लागि स्पेसल खाना पाके आज, बोडीको भुजिया, चिकन अनि दाल छुट्टै। आज रुदान पनि त्यस्तै खाइरहेछ। आज कचौरा पनि लिएर दाल खाँदैछ रुदान, कसरी खाँदो रहेछ खै, कसरी खान्छ?
एकछिन पहिला यो त खान दिनु। अहिले चिसो हुनु।
सो हामी खानासाना खाइसकेको थियौँ अनि फुचीले यहाँ खाना पचाउनलाई हो कि के गर्नलाई गीत बजिरहेको थियो अनि मजाले नाच्न थाल्यो। अनि मैले यसो रेकर्ड गरिदिएको। अनि कति बेरसम्म नाच्यो यत्तिकै। अनि हामी यस्तै रमाइलो गर्छ गाइस खाना खाने बेला। हामी स्मल फ्यामिली चारजना त हो। सो हेरिदिनु भयो त्यसको लागि thank you so much अनि please like, share and subscribe पनि गरिदिनु होला। Thank you for watching, keep supporting guys, bye bye, good night.